जेनजी अर्थात् युवा पुस्ता, जेनजीको 2 दिनको आन्दोलनले हरेक मानिसलाई, खासकर जिम्मेवार पदमा बसेका हरेक महानुभावहरूलाई केही महत्त्वपूर्ण कुराहरू सिकाएका छन्। जेनजीको आन्दोलनले तपाईले के सबक सिक्नु भएको छ र त्यसमध्येमा एउटा महत्त्वपूर्ण सबक जुन सिकाएका छन् नि, त्यसप्रति हरेक मानिसलाई भविष्यमा ध्यान दिन एकदम जरुरी छ। अन्यथा यो 2 दिनभित्र जे जे भएको छ नि त्यस्तै अधोगति हुन सक्छ। त्यसकारण जेनजीको यो आन्दोलनले सिकाएको जुन सबक छ नि, त्यो सबक जिम्मेवार पदमा बसेका हरेक मानिसको लागि एकदमै जरुरी छ। त सर्वप्रथम तपाई एउटा यो भिडियो क्लिप हेर्नुस् र त्यसपछि तपाईलाई यो बताउने छु कि यो आन्दोलनले महत्त्वपूर्ण के सबक सिकाएका छन्।
हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ?
अरे 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने आयो? तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो।
हेर्नुभयो योगेश भट्टराईको अहम र शिक्षा मन्त्रीको अहंकार, सत्ताको जुन पावर छ नि, यी नेताहरूले के बुझेका छन्, यो हाम्रो निजी प्रोपर्टी हो, हाम्रो बुवा हजुरबुवाले दिएको प्रपर्टी हो, हामी जे पनि गर्न सक्छौँ, जे पनि बोल्न सक्छौँ, हामीलाई कसले के गर्न सक्छ? अरे मूर्खहरू, तपाईको घर, तपाईको जग्गा जुन तपाईको बुवाले हजुरबुवाले मेहनत गरेर परिश्रम गरेर तपाईको लागि दिएर जानु भएको छ नि, रियलमा तपाईको सम्पत्ति त्यही हो। तर आज तपाई जुन राजनीतिक सत्तामा बस्नु भएको छ, यो तपाईको बुवा र हजुरबुवाको उपलब्धि होइन, यो आम नागरिकको एउटा आश हो, आम जनताको एउटा विश्वास हो तपाईप्रति कि तपाई आम नागरिकको लागि केही गर्नुहुन्छ, उहाँको समस्याको समाधान गर्नुहुन्छ, उहाँको गुनासोलाई सुन्नुहुन्छ, देशको लागि केही गर्नुहुन्छ। यो आशमा, यो विश्वासमा तपाईलाई चुनेका हुन्। तर सत्ताको मदमा, सत्ताको अहममा, सत्ताको नशामा तपाईले जनतालाई बिर्सिहाल्नुभयो, देशलाई बिर्सिहाल्नुभयो। जुन देशको तपाई नागरिक हुनुहुन्छ त्यही देशमा तपाई भ्रष्टाचार गर्नुहुन्छ, भ्रष्टाचारीलाई संरक्षण दिनुहुन्छ, जनताको पीडालाई, जनताको गुनासोलाई, जनताको वेदनालाई तपाई अलिकति पनि महसुस गर्नुहुन्न। र अहम हेर्नुस्, कसले के गर्ने सक्छ देखाइदियो नि तोही जनताले। लुकेर भाग्नु पर्यो तपाईहरूलाई, राजनीतिक दलहरूलाई ज्यान बचाउन आफत परिसक्यो र भ्रष्टाचारबाट जुन सम्पत्ति अर्जन गरेका थिए नि, आगोमा सबै सुहा भइहाल्यो, खरानी भइहाल्यो। मत कर तू अभिमान बन्दे, झूठी तेरी ये शान रे, मत कर तू अभिमान बन्दे। के को अभिमान, के को अहंकार? जनताले तपाईलाई जिताएर चुनाएर पठाएका थिए कि तपाई केही गर्नुहुन्छ, तर तपाई त मतलबी निस्किनुभयो, स्वार्थी निस्किनुभयो। र अहम हेर्नुस् न, अहम कि कसले के गर्ने सक्छ। त यो जेनजीको 2 दिनको आन्दोलनले हामीलाई महत्त्वपूर्ण पाठ के सिकाएका छन्? अब भविष्यमा जो पनि राजनीतिक सत्तामा पुग्नुहुन्छ, जिम्मेवार पदमा बस्नुहुन्छ, उहाँहरूलाई सावधानीको साथ, सतर्कताको साथ काम गर्नुपर्छ, निष्पक्ष र इमान्दार भएर काम गर्नुपर्छ। अन्यथा तपाईहरूको पनि यस्तै अधोगति हुनेछ। यदि यो आन्दोलनले तपाईले सबक सिक्नु भएन भने यो तपाईको मूर्खता हो। त जिम्मेवार पदमा बसेका कुनै पनि राजनीतिक पार्टीका नेताहरू अहम नगर्नुहोस्। भगवानले तपाईलाई एउटा अवसर दिएका छन्, जनताले तपाईलाई एउटा अवसर दिएका छन् समाज सेवा गर्नुको लागि, देश सेवा गर्नुको लागि, न कि देशलाई लुट्नुको लागि। त जेनजीको यो आन्दोलन हरेक राजनेता, भविष्यमा आउने हरेक राजनेताहरूलाई यही सबक सिकाउँछ कि हामीलाई इमानदारीपूर्वक, बिना भेदभाव, निष्पक्ष जनताको लागि र देशको लागि समर्पित भावले काम गर्नुपर्छ। धन्यवाद।